मजाले आगो ताप। साथीहरू, चराउँदा चराउँदा होइन यहाँसम्म आइ। ल साथीहरू, भेडा चराउने क्रममा चाहिँ मैले यहाँ माउरीको घार चाहिँ मैले यहाँ रुख, ल हेर्नुहोस्, यसरी अड्किन्छ होइन। ओ ल खाना बाजे भिडियो एकदम
खाना चुँदैन त के ngadi उनी घरे मारे त।
भाइरल दया मेदी त्यो नेदी चौ बजा पुरानो खालको
भएर भएर त मारा भएर त अब खाना खान नछे फोन भएर न त खाना भएर
च्योर च्योर च्योर
आउँछ आफू जाई।
हा तिराइ आयो ल। ओइ साँड
त्यहाँ फलिको।
भेडाको दुध। यो चाहिँ हाम्रो खेतको गोठ। यहाँ चाहिँ खाना पकाउने खाजा नास्ताहरू। बाजेको जापानिज रेडियो पनि त्यहीँ छ है। यो चाहिँ सोलरवाला बल्ब होइन। यो चाहिँ ओढ्ने ओछ्याउने माथि छाउने चाहिँ यस्तो प्लास्टिक। यो धुवाले चाहिँ सबै कालो बनाएको अवस्था छ। यो डुकोहरू भयो, यो सामानहरू, यो चाहिँ मही पार्ने यो ठेकी, यो रासन पानीहरू सबै भाँडाकुँडा यहाँ सबै छ। वहाँनिर भकारीमा चाहिँ एउटा होइन 10-12वटा भेडाको बच्चाहरू छ। यो चाहिँ कुकुर, यो चाहिँ जङ्गल जान सक्दैन, यहीँ बस्छ कुरेर। मजाले आगो तापेर सुतिरहेछ ल पोटो कुकुर।
किबा
हिँड
इंडिया लारे मला लारे में तो
अनि हिँडै।
खसी चुङसेना चुङ खसी लबो खाइदे आला खसी लबो खाइदे आदि रमाले
हिँड। के भयो है? ऐ ऐ ऐ ऐ भाग। ओए हिँड हिँड। What? ल ल ए भेडा हो। ल साथीहरू, यो चाहिँ हाम्रो भेडा चराउने जङ्गल। यो चाहिँ तलबाट धपाएर ल्याइयो होइन, घाँस खुवाउँदै खुवाउँदै माथि माथि पुगेपछि अगाउँछ होइन। अगाएपछि चाहिँ फेरि यही बाटो धपाएर चाहिँ गोठतर्फ लैजान्छौँ। र साथीहरू, हामी चाहिँ गिलुङ गाउँको यो पहिला पहिला बुढापाकाले उक्काएको यो बाँझो खेत होइन, बिराएको भनौँ न, बिराएको बाँझो खेतमा चाहिँ भेडा ल्याइ पुर्यायौँ चराउँदा चराउँदै। कोही तलै छन् फेरि भेडाहरू। ओहो कति गर्मी छ अहिले चाहिँ। गर्मी मौसम त होइन, तैपनि अब हिँड्दाखेरि चाहिँ अब उकालो ओह्रालो गर्नु पर्नाले अलिकति गर्मी त भइ नै हाल्छ होइन। हिँड कस्तो यार, यहाँ चर्दैछन् है। अहिले चाहिँ यो जङ्गलमा छरिएको भएर त्यति धेरै देखिन्न भेडाहरू। जब यो गोठमा चाहिँ अब जब फर्काउने बेलामा चाहिँ गोठमा पुगिसकेपछि जब खेतमा बस्छ नि, तब चाहिँ यो भेडाको बखाल चाहिँ धेरै मात्रामा देखिन्छ। ल हेर्नुहोस्, यसरी अड्किन्छ होइन। ओ ल ल साथीहरू, भेडा चराउने क्रममा चाहिँ मैले यहाँ माउरीको घार चाहिँ मैले यहाँ रुखको होइन, ठुलो रुखको जराको चाहिँ टोड्कामा ल हेर्नुहोस् है, फुत्त फुत्त निस्किन्छ। ल ल होइन, अब यसलाई चाहिँ भरे आएर टक्क काटेर चाहिँ यसलाई घारमा राखेपछि हैन, केही गर्नु परेन, यसलाई घारमा राखिदिएपछि आफै बनाउँछ। 6-6 महिनामा चाहिँ खुदो खान पाइन्छ मजाले। अब जङ्गल आएको होइन, यतिको फाइदा चाहिँ भयो क्या। आज भेडा चराउन आएको ठ्याक्कै देखियो के, हेर्नुहोस् है। ल है, ओहो निस्कियो निस्कियो होइन। अब कस्तो छ त यहाँ, ठ्याक्कै आकार पनि कस्तो हो। उहु ल देखियो है, देखियो साथीहरू। ओइ भेडा चाहिँ त्यहाँ छ, यहाँ चढ्दैछ भेडाहरू चाहिँ। कहाँ गयो फेरि? त्यहाँ रहेछ, यहाँ रहेछ होइन। यहाँ चाहिँ मौरी देखियो। अब यसलाई के गर्ने भन्दाखेरि टक्क घर गएर आएर चाहिँ मजाले यसलाई बन्चरोले यहाँबाट ताछेर होइन, प्वाल बनाएर टक्क लगाएर राखेपछि त होइन 6-6 महिनामा खान पाइयो होइन। ओहो, खुदु भनेको फेरि एकदम औषधिको रूपमा प्रयोग गरिन्छ क्या होइन। ढाड दुख्ने, कम्मर दुख्ने, यस्तो ओसार्दैछ कि कुर ओसार्दैछ कि यसले। ल साथीहरू, चराउँदा चराउँदा होइन यहाँसम्म आइपुग्यो। अब चाहिँ फर्काउने क्रममा छौँ हामी, चाहिँ फर्काउँदैछु। यस्तो छ है। यो चाहिँ हाम्रो खेतको गोठ, यहाँ चाहिँ खाना पकाउने खाजा नास्ताहरू। बाजेको जापानिज रेडियो पनि त्यहीँ छ है। यो चाहिँ सोलरवाला बल्ब होइन। यो चाहिँ ओढ्ने ओछ्याउने माथि छाउने चाहिँ यस्तो प्लास्टिक। यो धुवाले चाहिँ सबै कालो बनाएको अवस्था छ। यो डोकोहरू भयो, यो सामानहरू, यो चाहिँ मही पार्ने यो ठेकी, यो रासन पानीहरू सबै भाँडाकुँडा यहाँ सबै छ। वहाँनिर भकारीमा चाहिँ एउटा होइन 10-12वटा भेडाको बच्चाहरू छ। यो चाहिँ कुकुर, यो चाहिँ जङ्गल जान सक्दैन, यहीँ बस्छ कुरेर। मजाले आगो तापेर सुतिरहेछ ल पोटो कुकुर।